भन्दाखेरि स्काउट शिक्षा बारेमा हामीले सिक्ने नै हो भने दुई चार दिन नबसिकन चाहिँ सिक्न नसक्ने रहेछ भन्ने कुरा हामी दीक्षान्त हुँदाखेरि उहाँले दुई चारवटा कुराहरू सिकाउनु भएको थियो। त्यो कुराहरू आजसम्म स्मरण छ, तर बाँकी कुरा सिक्न चाहिँ उहाँ अझै पनि धेरै उहाँले कार्यक्रम ल्याउँदै हुनुहुन्छ, त्यो बेलामा हामी सिकौँला। र उहाँहरूको आजको यो गोष्ठीको मुख्य उद्देश्य अनुशासित व्यक्ति निर्माण गर्नको लागि स्काउट शिक्षा भन्ने जुन शब्द नै एउटा धेरै नै राम्रो शब्द, त्यसमाथि पनि प्रहरलाई यो शब्दले अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले लिनुपर्छ। किन भन्दाखेरि समाज परिवर्तन गर्नको लागि शिक्षालाई जनमानसमा, विद्यार्थीहरूमा अनुशासित बनाउनलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका प्रहरको नै हुने भएको कारणले गर्दाखेरि यो आजको गोष्ठीको मुख्य उद्देश्य नै एउटा एकदमै सान्दर्भिक, जुन चाहिँ उहाँले एउटा स्लोगन राख्नुभएको छ, त्यसको लागि मैले अत्यन्त म गर्व पनि लाग्यो। र साथसाथै हामीले मध्यपुर थिमी नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हामीले मुख्य चुनौती पनि भनौँ र मुख्य हामीले चाहिँ लक्ष्य भनेको शिक्षा क्षेत्रलाई नै हामीले सुधार गर्नुपर्छ भन्ने हामीले एक नम्बरमा राखेका छौँ। र त्यस अनुसार हामीले तपाईँलाई जानकारी अनुसार ऐन बनायौँ र अब मैले शिक्षा अधिकृत आइसकेपछि उहाँलाई सम्पूर्ण संस्थाको स्कुलहरूको मैले सबै एउटा त्यहाँको गतिविधि मात्र नभइकन त्यहाँको के के समस्याहरू छ सबै एउटा रिपोर्ट पनि तयार गर्नु भनेको छ। सायद उहाँले यो महिनाभित्रमा त्यो सबै रिपोर्ट पनि तयार गर्छन्। हामीले अहिले स्कुल सुधार, शिक्षा सुधारको नाममा संस्थागत विद्यालय मात्र नभइकन निजी स्कुलहरूमा पनि धेरै सुधारहरू गर्नुपर्ने हामीले देखिरहेका छौँ। र त्यसको लागि पनि हामीले अहिले यो ऐन बनाइसकेका छौँ र अब हामीले नियमावली पनि बनाउँदैछौँ। सायद हामीले हाम्रो यो समितिको संयोजक वडा नम्बर 2 को वडा अध्यक्ष श्रीकृष्णजीलाई मैले निर्देशन दिइसकेका छौँ। यही हप्ता हामीले नियमावलीको लागि एउटा सम्पूर्ण स्कुलको प्रहर हाम्रो व्यवस्थापन समितिको अध्यक्ष राखेर आवश्यक को को राख्ने विज्ञहरू राखेर हामीले एउटा चाहिँ गोष्ठी र एउटा चाहिँ नियमावली निर्माणको लागि चाहिँ हामीले एउटा कार्यक्रम राख्दैछौँ। सायद चाहिँ अर्को हप्तातिर सकेसम्म हाम्रो प्रहरज्यूहरू एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरूको समयलाई सुइटेबल गरेर एउटा कार्यक्रम अर्को वर्ष अर्को हप्ता नै हामीलाई तय गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले यो शैक्षिक सुधारको निमित्त यो पहिलो कदममै नै हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यो हामी चाँडोभन्दा चाँडै गर्छौँ। र नियमावली आइसकेपछि हामीले स्कुलको सुधारका धेरै कुराहरूलाई पनि हामीले अगाडि बढाउँछौँ। र जसै अहिले अघि हाम्रो आदरणीय तुलसी सरसँग मैले बारम्बार कुरा गर्दै गर्दाखेरि यो स्काउट शिक्षा पनि अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा उहाँले भनिरहनुपर्छ। र हामी आइसकेपछि, हामी दीक्षान्त भइसकेपछि आज उहाँले यो पहिलो कार्यक्रम राख्नुभयो र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू अब मैले जानकारी पाएअनुसार 17-18वटा स्कुलहरूमा स्काउट शिक्षा सञ्चालन भएको छ भन्ने कुराहरू आइरहेको छ। उहाँहरूको मलाई जहाँसम्म लाग्छ आजको यो गोष्ठीको उद्देश्य भनेको पनि सम्पूर्ण स्कुलहरूमा नि यो सञ्चालन गर्ने उद्देश्य हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा पनि तपाईँले आज यो अन्तर्क्रिया कार्यक्रममा छलफल गर्न म अनुरोध गर्न चाहन्छु र यसको लागि चाहिँ मध्यपुर थिमी नगरपालिकाले आवश्यक सहयोग पनि गर्ने म यही कार्यक्रमबाट प्रतिबद्धता व्यक्त गर्दै म अलिकति हतार पनि छु। त्यस कारणले मैले तपाईँलाई आजको यस कार्यक्रम गोष्ठीको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय मध्यपुर। अलि मैले बिदा पनि मागेँ हजुरहरूसँग। हस्, धन्यवाद।